टिकटकको लाइभमा हामीहरू गेस्टको रूपमा जोइन हुँदाखेरि अथवा पाहुनाको रूपमा हामीहरू कसैको पनि टिकटकको लाइभमा सहभागी हुँदाखेरि हाम्रो टिकटक साथीहरू हामीहरू लाइभमा छौँ भन्ने थाहा नपाउने सेटिङ कसरी मिलाउने त भन्ने बारेमा आजको भिडियोमा जान्नेछौँ। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। र साथीहरू, हजुरहरूले यो भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्छ, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न र कुनै पनि सुझाव सल्लाहहरू दिन मन छ भने कमेन्टमा छोड्न र यस्तै ससाना कुराहरूको जानकारीको भिडियो मैले अपलोड गर्न साथ तुरन्त हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न र यो भिडियो अरूलाई पनि देखाउन मन छ भने सेयर गर्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। टिकटक खोल्नुहोस् र टिकटक खोलिसकेपछि अब हजुरहरू कसको लाइभमा जोइन हुन चाहनुहुन्छ, कसको लाइभमा पाहुनाको रूपमा उपस्थित हुन चाहनुहुन्छ, लाइभमा जानुहोला। र हजुरले यहाँ विभिन्न व्यक्तिहरू लाइभमा देख्न सक्नुहुन्छ। अब हजुरले चुन्नुहोस् कसको लाइभमा जाने हो, त्यो व्यक्तिलाई चुन्नुहोला। त्यसपछि अब यहाँ तलतिर हेर्नुहोला, कमेन्टको छेउमा लेखिएको छ मल्टी गेस्ट भनेर, यसमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि यो सेटिङ्सको चिन्हमा क्लिक गर्नुहोला। साथीहरू, अब हजुरहरूले यो दोस्रो लाइनमा देख्न सक्नुहुन्छ don't so live status भनेर, यसलाई चुन्नुहोला। सामान्यतया यो लाइभ सो स्ट्याटसमा चुनिएको हुन्छ। अब हजुरहरू कसैको पनि लाइभमा जाँदै हुनुहुन्छ भने यसलाई चुनेर चाहिँ जानुहोला। त्यसपछि अब हजुरहरू कुनै पनि व्यक्तिको लाइभमा गेस्टको रूपमा उपस्थित भए पनि हजुरलाई फलो गरेका व्यक्तिहरूले हजुरको लाइभ स्ट्याटस देख्दैन अथवा हजुर लाइभमा छ भनेर थाहा पाउँदैन। यसरी अब हजुरहरूले यो don't so live स्ट्याटसलाई चुन्नुहोला, यसलाई चुन्नुहोस्। अब हजुरहरूले यो don't so live स्ट्याटसलाई चुनिसकेपछि अब त्यो व्यक्तिको लाइभमा गेस्टको रूपमा जानुहोस् अथवा पाहुनाको रूपमा उपस्थित हुनुहोस्। अब हजुरलाई जो कहिले पनि फलो गरेको छ त्यो व्यक्तिहरूलाई थाहा हुँदैन कि हजुर गेस्टको रूपमा लाइभमा जानुभएको छ भनेर। यसरी हजुरहरूले कुनै पनि व्यक्तिको लाइभमा जाँदाखेरि यो सेटिङ मिलाएर गेस्टको रूपमा जानुहोस् अथवा पाहुना रूपमा उपस्थित हुनुहोस्। त्यसपछि अब हजुरलाई फलो गरेका व्यक्तिहरूले हजुर चाहिँ लाइभमा गएको थाहा पाउँदैन। साथीहरू, यो थियो हामीहरूले कसैको पनि टिकटकको लाइभमा गेस्टको रूपमा जोइन हुँदाखेरि अथवा पाहुनाको रूपमा सहभागी हुँदाखेरि हाम्रो टिकटक साथीहरूले हामी लाइभमा छौँ भनेर कसरी लुकाउने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, म हृदयदेखि नै मुरीमुरी धन्यवाद व्यक्त गर्दछु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्न र कुनै पनि सुझाव सल्लाहहरू दिन मन छ भने कमेन्टमा छोड्न र यस्तै ससाना कुराहरूको जानकारीको भिडियो मैले अपलोड गर्न साथ तुरन्त हेर्नको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै म आजको यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्दछु। हस्त धन्यवाद। जय नेपाल। नमस्कार।